र आज हुलवाको यो प्रथम फाउन्डेसन डे समारोहको सभापति महोदय, यस समारोहमा उपस्थित जीटीएका एक्जिक्युटिभ सभासद सतीश पोखरेलज्यू, सभासद सन्दीप भाइ, यस समारोहमा उपस्थित लेबर डिपार्टमेन्टबाट आउनुभएका अफिसर युडेन लेप्चा सर, यस समारोहमा उपस्थित यस अर्गनाइजेसनका लिगल एडभाइजर अनि यस समारोहमा उपस्थित जति पनि यस अर्गनाइजेसनसँग आस्था बोकेर आउनुभएका सबै मेरा दिदीबहिनी, दाजुभाइ, आमा बाबालाई तपाईँहरूलाई धेरै धेरै शुभकामना टक्राउँदछु। हाम्रो जुन यस सङ्गठनलाई आज खडा गर्नुको लागि धेरै लामोदेखि परिश्रम गर्दै आउनुभएका यस सङ्गठनका प्रेसिडेन्ट, सेक्रेटरी, एक्जिक्युटिभ मेम्बर सबै सबै प्रतिनिधिहरूलाई तपाईँहरूलाई पनि बधाई दिन चाहन्छु। तपाईँहरूले आजदेखि यो सङ्गठनलाई खडा गर्नुभयो, तर अब आउने दिनमा तपाईँहरूलाई ठुलो च्यालेन्ज छ। यो अर्गनाइजेसन भनेको दिनरात खटिखाने मेरो बाबा आमा, दाजुभाइ, दिदीबहिनीसँग जोडित छ। अनि उहाँहरू आफ्नो परिवार चलाउनु, आफ्नो घर चलाउनु, आफ्नो बालबच्चालाई शिक्षित बनाउनु बिहानदेखिको बेलुकासम्म मजदुरी गरिरहेको हुन्छ। अनि उहाँहरूलाई धेरै कुरा थाहा हुँदैन। उहाँहरूलाई सरकारले गभर्मेन्टबाट पाउने फेसिलिटिज धेरै छ, अनि त्यो कुराबाट उहाँहरूलाई कहिले केही थाहा हुँदैन अनि वञ्चित हुन्छ हामी। र यो सङ्गठन भनेको गभर्मेन्ट र हाम्रो मजदुर दिदीबहिनी दाजुभाइको बिचको एउटा ब्रिज हो यो सङ्गठन भनेको। हेर्नुहोस्, यसले ब्रिजको रूपमा काम गर्छ यो सङ्गठनले। अहिले हाम्रो लेबर डिपार्टमेन्टको अफिसरले तपाईँहरू राम्रोसँगले बुझाउनु भयो यो सङ्गठनको विषयमा, तर उहाँले अब छोटोमा बुझाउनु भयो। अनि उहाँले सबैले गएर गाउँघरलाई भनिदिनु भन्नुभयो, त त्यसरी हुँदैन। तपाईँहरूले राम्रोसँगले उहाँले भनेको सबै बुझ्नु पनि भयो होला। मैले बुझ्दाखेरि मैले अघि उहाँसँग सल्लाह गरेँ। अनि अब यो सङ्गठनले चाहिँ ग्राम पञ्चायत वाइज क्याम्प राखेर उहाँहरूको त्यति बेलै उहाँहरूले पाउने फेसिलिटिज अनलाइनमा हुने फर्महरू त्यति बेलै भर्नुपर्छ। अहिले डिजिटलाइज फर्म सबै कुरो बुझेर मात्रै हुँदैन, त्यसलाई पोर्टलमा हाल्नुपर्छ उहाँहरूको सबै डाटाहरू। र त्यो डाटामा पसिसकेपछि तपाईँहरूलाई सरकारले धेरै सहुलियत दिएको छ, धेरैभन्दा पनि धेरै सहुलियत दिएको छ। तर मलाई जहाँसम्म लाग्छ तपाईँहरूले सबै यो सहुलियत तपाईँहरूले पाउनु भएको छैन। हेर्नुहोस्, गभर्मेन्टले तपाईँलाई धेरै सेक्टरमा हेल्प गरेको हुन्छ, तर त्यो हेल्प गर्नुको लागि चाहिँ गभर्मेन्टलाई डाटा चाहिन्छ। तपाईँहरूको सबै कुरो डकुमेन्ट्स तपाईँहरूले अपलोड गरेको हुनुपर्छ। अनि त्यो अपलोड गर्नु हामी मजदुरहरू साह्रो रुचि राख्दैनौँ, किनभने बिहानदेखि बेलुकासम्म काम गरेर थकित भएको हुन्छौँ। अनि हामीलाई भोलि पाइहाल्छ भने मात्रै हामी फेरि अपलोड गर्ने ब्याक फेरि हामीलाई हाल्ने बित्तिकै चाहिहाल्छ नि त। हेर्नुहोस्, ए भोलि पर्सि पाउँछ, कहिले हो कहिले भन्छौँ हामी तपाईँहरूले। जति बेला पर्छ त्यति बेला फेरि भोलि गरेको भए पनि हुन्थ्यो नि भन्छ फेरि। हेर्नुहोस्, त्यो मानसिकतामा हामी बस्छौँ नि त। अनि त्यो एकछिनको काम नगराले गर्दा हामीलाई धेरै नोक्सान हुन्छ। हेर्नुहोस्, त्यो पाउने गभर्मेन्टले दिएको फेसिलिटीबाट हामी वञ्चित हुन्छौँ। र यो कुरा हामी अलिक अवेर पनि हुनुपर्छ। अनि तपाईँहरूले यो जुन सङ्गठन छ हुलवाले, तपाईँहरूले यो साँच्ची नै तपाईँहरूले आज झन्डा ओपनिङ गरेर यस्तो पहिला पनि धेरै सङ्गठनहरू, लेबर सङ्गठनहरू जन्मियो, कतिले अहिले पनि धेरै राम्रो काम गर्छ। मैले सुनादाको सङ्गठन हेर्छु, राम्रो काम गरिरहेको छ।
कालिम्पोङकोले पनि उहाँहरूले अफिस सेटअप गरेर राम्रै काम गरिराखेको देखेको छु मैले, हेर्नुहोस्। र तपाईँहरूले आजदेखिको अब यो झन्डा त उताल्नुभयो र काँधमा ठुलो तपाईँहरूले जिम्मेवारी पनि लिनुभएको छ। मलाई थाहा छ, यो भाइहरूले बिचराहरूले दिनरात खटेर गरिरहेको छ। उहाँहरू सुरु गरेकोदेखि अलिक कर्पोरेट टाइपको छ उहाँहरू चाहिँ, तर काम गर्ने तरिका। तर यो अर्गनाइजेसन भनेको ग्रासमा जानुभयो, ग्रासमा। यो अर्गनाइजेसन भनेको कर्पोरेट टाइपको होइन, यो मजदुरको सङ्गठन हो। र मजदुरको सङ्गठन भएपछि मजदुरहरूले बोल्ने, बुझ्ने भाषामा सम्झाउनुपर्छ। यो सङ्गठन भनेको हामीले बोलेको भाषा मजदुरहरूले बुझेन भने त के हो गर्नु त्यो? खोलामा गीत गाए जस्तो हुन्छ फेरि। त्यही कारण जहाँ जति बेला छ त्यति बेला त्यही चलाउनुपर्छ। त्यही कारण मैले भनेको उहाँहरूको यो मैले अब यो अफिसरलाई रिक्वेस्ट गर्छु, भाइहरूले एकपल्ट उहाँहरूसँग, हाम्रो युनियन भाइसँग बसेर तपाईँहरूले सेड्युल बनाउनुहोस्। उहाँहरू खटिदिन्छ। लेबर डिपार्टमेन्टको अफिसर जति पनि धेरै एक्टिभ र खटिरहेको हुन्छ उहाँहरूले। उहाँहरूसँग सेड्युल बनाएर बिडिओलाई पनि रखेर हाम्रो कन्स्टिट्युएन्सी एरियाको सभासदहरू छ, उहाँहरूले तपाईँहरूलाई हेल्प गर्छ जाँदाखेरि। र उहाँहरूलाई लगेर तपाईँहरूको ग्राम पञ्चायत वाइज अर्गनाइजेसन बनाउनुहोस्, जीपी वाइज। नभए जीपीमा छैन भने ब्लक कसरी बनाउनु? तपाईँहरू आफ्नो प्रकारले कि समष्टि वाइज बनाउनुहुन्छ कि 45वटा समष्टि छ, तपाईँ दार्जिलिङमा कतिवटा समष्टि पर्छ, समष्टि वाइज बनाउनु तपाईँहरूलाई कसरी सजिलो हुन्छ काम गर्दाखेरि, त्यो गरेर तपाईँहरू जबसम्म ग्राउन्ड लेभलमा गएर उहाँहरूको पाउनुपर्ने फेसिलिटिज बताउने होइन, बोलेर बताउने होइन, त्यसलाई इम्प्लिमेन्ट गरिदिनुहोस् तपाईँहरूले गएर। उहाँहरूले काउन्सिलिङ गरेको बुझ्दैन, हेर्नुहोस्, आज सुन्छ भोलि भुलिन्छ। किन पर्सि उहाँहरू फेरि रोजगारमा जानुपर्छ, थाकेर आएको हुन्छ दिनभरि काम गरेर। अनि थाकेर आएको बेलामा उहाँहरूले कहाँ त्यो अब कम्प्युटरमा अपलोड गर्नु जान्दछ। र यो गर्ने चाहिँ डिपार्टमेन्ट तपाईँहरू मिडिएटर हुनुहुन्छ जो सङ्गठन, यो सङ्गठनले चाहिँ उहाँहरूको जति पनि गभर्मेन्टको फेसिलिटिज के के पाउँछ, तपाईँहरू पहिला अफिसरहरूसँग बसेर बुझ्नुहोस्। त्यसपछि जानुभन्दा पहिल्यै तपाईँहरू उहाँहरूलाई गएर बुझाउनुहोस् कि अफिसरहरू फिल्डमा पुग्नुभन्दा के के डकुमेन्ट चाहिन्छ, क्राइटेरिया के के छ गभर्मेन्टको, त्यो सबै कुरो। किनभने क्याम्प लगाएको दिन बुझाउने होइन, क्याम्प लगाएको दिन त्यहाँ उहाँहरूको सबै कुरो अपलोड हुनुपर्छ। र क्याम्पको लगाएको दिन बुझ्यो भने फेरि अर्को दिन कागजपत्र खोज्दा खोज्दा तपाईँहरू पहिला गएर उहाँहरूले कुन कुन क्राइटेरियाको डकुमेन्ट चाहिन्छ त्यो सबै कुरो रेडी गर्नु लाउनुहोस्। नभए तपाईँहरूले यति पनि गर्नु सक्छ, तपाईँहरूले डकुमेन्ट कलेक्ट गरेर लेबर अफिसमा गएर त्यहाँ अपलोड गर्दा पनि हुन्छ सायद। तपाईँहरूले आफ्नो अफिसमा राम्रो खोल्नु भएको छ, उहाँहरूले दुई जे गर्दा हेर्नुहोस्, एउटा दुईटा अप्सन, तपाईँहरू त्यहाँ गएर गर्दा पनि हुन्छ कि त्यहाँ गएर तपाईँहरूले जुन जुन छ उहाँहरूको क्राइटेरिया कागजपत्र ल्याएर तपाईँहरू अफिसमा अपलोड गरेर उहाँहरूको अपलोड गरेको सिस्टम चाहिँ उहाँहरू फेरि लगेर गाउँमा बुझाइदिनुपर्छ। हेर्नुहोस्, र यसरी गर्दै हेर्नुहोस्, यो एउटा ठुलो धर्मको काम हो। यो तपाईँहरूको ठुलो धर्मको काम हो। अब तपाईँहरूले कति चाहिँ सक्छ मलाई थाहा छैन, तर साँच्ची नै गर्नुभयो भने तपाईँहरूले पुण्य कमाउँछ। यसमा तपाईँहरूले राजनीतिकरण पनि नगर्नुहोस्, हेर्नुहोस्, बुझ्नुभएन? यसमा राजनीतिकरण पनि नगर्नुहोस्, सबैको गर्नुहोस्। यसमा पार्टी पनि नसोच्नुहोस्, जाति पनि नसोच्नुहोस्, मजदुर काम भएको हुनुपर्छ। किन उहाँहरूलाई अब कुन पार्टी कुन चाहिँ के, उनीहरूलाई त्यस्तो केही हुँदैन। उहाँहरूले कहिले त्यो दिनरातको रोजगार मेहनत गरेर चाहिँ आफ्नो परिवार पाल्नुपर्छ। उहाँहरूले सङ्घर्ष जीवन जिरहेको हुन्छ नि त, हेर्नुहोस्, सङ्घर्षमय जीवन जिरहेको हुन्छ। कतिजनाले त वर्करहरूले काम गर्छु भन्दा पनि काम पाएको हुँदैन। त्यो सेक्टरमा पनि तपाईँहरूले हेर्नुहोस्, जति पनि हाम्रो ठाउँमा बिल्डिङहरू बनिरहेको छ, घरहरू बनिरहेको छ, मैले आजकल हाम्रो मजदुरहरू कम्ती देख्छु त्यहाँनिर, स्किल लेबरहरू धेरै कम्ती छ। र तिनीहरूलाई कसरी ट्रेन गराउने, गभर्मेन्टले ट्रेनिङ गर्ने फेसिलिटीहरू पनि दिएको हुन्छ। त्यो सबै चिजहरू तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूको जुन आजको दिनको यो झन्डा उत्तोलन गरेर, प्रोग्राम गरेर तपाईँ सङ्गठन खोल्नुभयो, त्यसको औचित्य रहन्छ, नभए यसको औचित्य रहँदैन। हेर्नुहोस्, तपाईँहरूले पनि आफ्नो समय खेर फाली फाली गर्नु खोज्नुहुन्छ। अब यो तपाईँहरूले ठुलो भने धेरै ठुलो च्यालेन्ज हो यो तपाईँहरूको। यो सङ्गठन भनेको धर्मको सङ्गठन हो, धार्मिक सङ्गठन भन्दा पनि हुन्छ। हेर्नुहोस्, कसैको फेसिलिटिज दिने, कसैको अब तपाईँहरूले उहाँले नबुझेको कुरो बुझाएर र पाउने उहाँहरूको सहुलियतहरू दिलाउने हो यो सङ्गठन, यो अर्गनाइजेसन भनेको। अनि जोगिनुहोस् पनि यो सङ्गठनमा। यो सङ्गठन किन जोगिनुपर्छ भने पहिला पहिला धेरै पैसा उठाएर बिगारेको छ यो सङ्गठन, तपाईँहरूलाई पनि याद छ। अनि मजदुरहरूकोबाट पैसा उठाउनु भन्नु जस्तो ठुलो पाप केही पनि होइन। दिन रात खटेको मान्छेहरूको, बरु उहाँहरूलाई तपाईँहरू जाँदा कि जे लाग्छ जसो लाग्छ हामी म्यानेज गर्छौँ त्यो कुरो। तर मजदुरहरूकोबाट पैसा उठाएर उहाँहरूको अब दिनरात तपाईँहरूलाई याद छ यो सङ्गठन कति सङ्घर्षमय सङ्गठन हो। तर सरकारले धेरै कुरा छ फेसिलिटिज, पहिला तपाईँहरूले स्टडी गर्नुहोस् डिपार्टमेन्टको अफिसरसँग बसेर, त्यसपछि तपाईँहरू ग्राउन्डमा जानुहोस्। ग्राउन्डमा गएर उहाँहरू चाहिँ कुन प्याटर्नले ठिक हुन्छ, क्याम्प लाउँदा ठिक हुन्छ कि तपाईँहरू गएर डकुमेन्ट उठाएर ल्याएर अफिसमा गएर उहाँहरूको सबै कुरो अपलोड गरेर उहाँहरूले सरकारी सहुलियत पाउने एउटा माध्यम बनाइदिनु। त्यो तपाईँहरूले पहिला बसेर प्लानिङ गर्नुहोस् अफिसरहरूसँग बसेर। डेफिनेटली हाम्रो लेबर डिपार्टमेन्ट अफिसरले तपाईँहरूलाई कोअपरेट गर्छ। अब तपाईँहरूको हातमा ठुलो जिम्मेवारी छ, तपाईँहरूले धेरै लामोदेखि यो सङ्गठन खोल्ने जमर्को कस्नुभयो, तपाईँहरू म भएको आउनु भएको थियो, मलाई पनि खुसी लागेको थियो त्यति बेला। हो, यो इम्पोर्टेन्ट। आज मैले तपाईँहरूलाई त्यसै समय दिएको होइन, किन यो जरुरी हो, यो नितान्त आवश्यकता थियो यो चिज। किन हाम्रो, मलाई याद छ, हाम्रो मजदुरहरूले उहाँहरूले सरकारबाट के के पाउँदैछ उहाँहरूलाई कतिजनालाई थाहा छैन, थाहा छ भने उहाँहरूलाई इन्ट्रेस्ट छैन। किन फर्म भर्ने बित्तिकै चाहिहाल्छ नि त, हामीमा त्यो बानी छ, आदत छ अब त्यो। र लङ टर्म प्रोसेसमा हामी बिलिभै गर्दैनौँ हेर्नुहोस्। र उहाँहरूलाई बिलिभ गर्ने बनाउने चाहिँ तपाईँहरूको जिम्मेवारी, किन उहाँहरूले पाउने कुरो चाहिँ पाउनुपर्छ। धेरै चिजहरू यस्तो छ, त्यही कारण म त्यसो लामो पनि बोल्दिनँ। र तपाईँहरूलाई धेरै शुभकामना छ, तपाईँहरूले यो सङ्गठन खोल्नुभयो र यो सङ्गठन लामो जाओस्, यो सङ्गठन राम्रो होस्, यो सङ्गठनबाट हाम्रो बाबा आमा दाजुभाइ दिदीबहिनी जो जो मजदुर हुनुहुन्छ उहाँहरूले तपाईँहरूको यो सरकारको फेसिलिटी सबै दिलाउनुहोस्। अनि अर्को वर्ष फेरि तपाईँहरूको फाउन्डेसनमा भेट्दा तपाईँहरूले डाटा दिनुहोस्, पढेर सुनाउनुहोस्। तपाईँहरूले तपाईँहरूको सङ्गठनले कति हाम्रो वर्करलाई चाहिँ सरकारको सहुलियतमा तपाईँहरूले इम्प्लिमेन्ट दिनुभयो, तपाईँहरूको एचिभमेन्ट चाहिँ त्यो हुन्छ हेर्नुहोस्। त अर्को पालि पनि आएर झन्डै उठाएर बत्ती बाल्नु भने त्यसलाई एचिभमेन्ट भन्दिनँ म। र तपाईँहरूलाई फेरि पनि बधाई दिँदै मेरो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।
श्रीमान अनिल थापाज्यू, प्रमुख कार्यपाल गोर्खाल्यान्ड क्षेत्र प्रशासन, यहाँले अति नै मिठो विचारहरू राख्नुभयो अनि यहाँलाई हामी